काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध उत्तरी वडा अध्यक्ष 22 नम्बर ओडाले न्युरोडको बिरुवा उखेलेर रेलिङ काट्यो। सहकारी ठगीका मुख्य नायिका जीबी राईलाई मलेसियाबाट पक्राउ गरेर के नेपाल ल्याउन लागि त? यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा। 5 प्रदेशमा फैलियो मनसुन, कर्णाली र सुदूरपश्चिम पुग्दै आज कुन कुन प्रदेशमा कति वर्षा हुँदैछ यसबारेमा पनि पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको मन्त्रालयमा भ्रष्टाचार हुँदैन, तपाईहरूले कहिले पनि भ्रष्टाचार गरेको देख्नुहुने छैन र भ्रष्टाचार गर्नेलाई छाडिने छैन भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। रवि लामिछाने विरुद्धको रिटको सुनवाई 18 असारमा। के के र कुन कुन मिसिल झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ यसबारेमा पनि पुरै जानकारी। तनहुँमा जंगली च्याउ खाँदा एकजनाको मृत्यु, 4 जना बिरामी। भक्तपुरमा गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु। झापामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु, 2 जना घाइते। श्री एयरलाइन्सले थप्यो 80 सिटे विमान। T20 विश्वकपमा दक्षिण अफ्रिकाको लगातार छैठौं जित। आइडिए काठमाडौँ बैठकको निष्कर्ष, गरिब मुलुकका लागि ऐतिहासिक रूपले ठूलो आर्थिक प्याकेज जरुरी। 5 प्रदेशमा मनसुनको प्रभाव, आज कुन कुन स्थानमा भारी वर्षाको सम्भावना रहेको छ त यसबारेमा पनि पुरै जानकारी। भैरवा र पोखरा विमानस्थल चलाउन टिकटदेखि इन्धनसम्म सहुलियत दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टी बारेमा केपी ओलीको संक्षिप्त टिप्पणी, राम्रै छ तर केही सुधार्नु पर्ने अवस्था। आज र भोलि काठमाडौँका कुन कुन स्थानमा 2 घण्टादेखि 7 घण्टासम्म विद्युत अवरुद्ध हुँदैछ यसबारेमा पनि पुरै जानकारी। सन्दीप लामिछाने, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले क्यानाडामा फ्रेन्चाइज क्रिकेट खेल्ने गलत तथ्याङ्क इन्ट्री गरेर स्मार्ट लाइसेन्स दिएको खुलासा। प्रति लाइसेन्स 50,000 असुलीको प्रहरीको निष्कर्ष। शान्ति प्रक्रियाका काम चाँडै टुङ्गोमा पुर्याउनुपर्छ भन्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। विदेशबाट फर्किएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने भविष्यका सहरी चुनौती सामना गर्ने नीति र संयन्त्र बनाउनुपर्छ। नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा सक्रिय बन्दै मनसुन कोशी र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना। माओवादीको विशेष महाधिवेशन अनिश्चित, कसरी हुँदैछ नयाँ विधान कार्यान्वयन यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। समीक्षा यात्रापछि राष्ट्रिय स्वतन्त्र पार्टी महामन्त्रीको संश्लेषण, नसची सकिन्छौँ, बोल्ड निर्णय गरेर रासपालाई अगाडि बढाउनुपर्छ। अवैध रूपमा भित्राएको 712 बोरा युरिया मल बरामद। छाउगोटमा बेहोस भेटिएकी किशोरीको बयान, पिसाब फेर्न जाँदा आक्रमण भयो, ममाथि बलात्कार भयो। रासपाको प्रवेशले संसदको अङ्कगणित बाहेक केही फरक पारेको छैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई र रासपाले सरकारमा केही काम गर्न नसकेको राजेन्द्र लिङ्गदेनको टिप्पणी। ब्राजिलबाट स्वदेश फर्किए बालेन शाह। स्वदेशबाट फर्कने बित्तिकै काठमाडौँ महानगरपालिकाभित्र भएका विभिन्न विरोध र नराम्रा काम बारेमा के भने यसबारेमा पनि पुरै जानकारी। कबाड व्यवसायीको प्रश्न, अब के हामीलाई बालेन शाहले पाल्छन्? रासपा र राप्रपा मिल्न सके जनतामा फरक सन्देश जान सक्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको धारणा। अञ्जनाको राजीनामाले राष्ट्रिय प्रजातन्त्र पार्टीमा ध्रुवीकरण स्वीकृत गरिए अन्य संगठनबाट समेत पार्टी छाड्ने चेतावनी। सहकारी सम्बन्धी संसदीय छानबिन समितिले गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गर्नका लागि बोलाउँदै 3 नेताको उच्चस्तरीय सिन्डिकेट, एमाले र माओवादी कोटाबाट कंग्रेसले पनि पाए राजदूतमा भाग। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। 22 नम्बर ओडाले बालेन शाह विरुद्ध काम गरेको प्रसङ्गबाट र 22 नम्बर ओडाले न्युरोडको बिरुवा उखेलेर रेलिङ काटेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध अहिले विभिन्न कामहरू भइरहेका छन्। बालेन शाहले गरेका कामहरूलाई भत्काउन थालिएको छ। काठमाडौँ महानगरपालिकाको न्युरोडको फुटपाथमा रहेको बिरुवा 22 नम्बर ओडाले उखेलेको छ भने ओडाध्यक्ष चिनिकाजी श्रेष्ठ सहितको रोबरमा बिरुवा उखेलेर रेलिङ काटेका हुन्। न्युरोडको फुटपाथमा रहेको बिरुवा हटाएर कुमारीको आँखा आकृतिमा राखिएको फुटपाथ र सडकको बीचमा राखिएको रेलिङ समेत काटेको वडा सदस्य चन्द्रमान तुलाधरले बताएका छन्। महानगरका एक प्रहरी अधिकृतका अनुसार वडाध्यक्ष श्रेष्ठले 30 जेठदेखि नै बिरुवा उखेल्ने मान्छे खटाएका थिए। 30 गतेदेखि बिरुवा उखेल्न थालेछन्। केही दिनपछि थाहा भयो 284वटा बिरुवा उखेलेपछि नगर प्रहरीले हस्तक्षेप गरेका हुन्। अहिले रोकिएको छ भन्दै महानगरका एक कर्मचारीले भनेका छन्। यस्तै 22 नम्बर क्षेत्रभित्रको न्युरोडको फुटपाथमा रहेको 25वटा रेलिङ पनि वडाले काटेको छ। काटेको रेलिङहरू महानगर प्रहरीको नियन्त्रणमा रहेको ती कर्मचारीले बताएका छन्। वडा सदस्य तुलाधरका अनुसार फुटपाथ बढाउने भनिरहँदा बिरुवाको कारणले झन स्थान घटाउने भएकाले उखेलेको हो। फुटपाथमा हिँड्न ठाउँ छैन भनिरहँदा बिरुवाले स्पेस लिइरहेको छ भनेर वडावासीले भनेपछि हामीले हटाएका हौं, यो हाम्रो ओडाले रोपेको हो, बिरुवाको जिम्मेवारी पनि हामीले नै लिएका छौं हामीसँग तुलाधरले भने। उनले रेलिङ हटाउनुको कारण पनि फुटपाथको स्पेस नै कम भएकाले बताए। सानो ठाउँ भएर सेक्सुअल ह्यारेसमेन्ट भयो भन्दा रेलिङ हटाउँदा 1 फिट भए पनि बाटो बढ्छ। अर्को कारण चाहिँ रेलिङमा राखेको कुमारी र भवनको आकृति हो, त्यहाँ थुक्ने कुच्चो लगाएर फोहोर फाल्ने नाग्ने हुँदा आस्थाको कारणले पनि रेलिङ हटाएका हुँ भन्दै तुलाधरले भनेका छन्। दर्शक महानुभावहरू, अहिले त्यहाँ त्यस्तो प्रष्टीकरण दिएको छ। बालेन शाहले रेलिङ हालेको रेलिङ काटिएको छ, रोपेका बिरुवा पनि फालिएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूमा एउटा जानकारी पनि दिन चाहे। पहिला त्यहाँ पार्किङ स्थल बनाइएको थियो, बाटोमा थुप्रै गाडीहरू राखिन्थ्यो, बाटोमा फुटपाथ व्यवसायीहरूले व्यापार गरिरहेका हुन्थे, बाहिर बाटोमा बसेर सामानहरू छरपष्ट पारेर सामान बेचिरहेका हुन्थे। त्यति बेला चाहिँ बाटो सानो भएन, त्यति बेला त्यहाँ हिँड्न असहज भएन, अहिले भने असहज भएको बताइएको छ। दर्शक महानुभावहरू, अहिले त्यहाँ रेलिङ लगाएर जन दुर्घटनाबाट बचाउनका लागि जनतालाई सुरक्षित बनाइएको थियो। अहिले त्यो रेलिङ पनि काटिएको छ। त्यहाँ हराभरा बनाउनका लागि बिरुवा रोपिएका बिरुवा पनि उखेलिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। त्यसैगरी दर्शक महानुभावहरू, यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहले वडा कार्यालय विरुद्ध पनि कानुनी कारबाहीमा जाने तयारी गरेको सुनाएका छन्। महानगरको सम्पत्ति विरुद्ध उहाँले कदम चाल्नु भएको छ। यस विरुद्ध सम्बन्धित विभागले प्रतिवेदन तयार पार्छ, त्यो प्रतिवेदनको आधारमा हामी कानुनी कारबाहीमा जान्छौँ भन्दै उनले भने। उनले विषय हेर्ने सार्वजनिक विभागका प्रमुख सुरज शाक्य भने यो विषयमा अहिले बोल्न नमिल्ने भन्दै निर्णय भएपछि मात्रै बताउने जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि कारबाही गर्ने बताएका छन्। महानगरको सम्पत्ति यसरी नाश गर्न पाइँदैन, यसरी सम्पत्ति नाश गर्नेलाई कडाभन्दा कडा कारबाही गर्नेछौँ, यसमा तपाईँहरू ढुक्क भएर बस्नुहोस् भन्दै महानगरका मेयर बालेन शाहले बताउनु भएको छ। दर्शक महानुभावहरू, सहकारी काण्डका मुख्य नायक जीबी राईलाई के मलेसियाबाट पक्राउ गरी नेपाल ल्याउन लागेको त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। मलेसियामा जीबी राईको लोकेसन पत्ता लागिसक्यो, नेपाल ल्याउने विषयमा पहल सुरु भइसक्यो। स्वदेश ल्याउनका लागि मलेसियाका गृहमन्त्रीसँग संवाद भइरहेको छ भन्दै चितवनको भरतपुर विमानस्थलमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भनेका थिए। सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राई गीतेन्द्र बाबुको लोकेसन पत्ता लागिसक्यो र सुपुर्दगी लगायतका कारण तत्काल ल्याउन नमिलेको तर प्रयास भइरहेको गृहमन्त्री रवि लामिछानेको भनाइ थियो। यस विषयमा 3-4 दिन अघि नै मात्रै मलेसियाका गृहमन्त्रीसँग कुरा भइरहेको पनि दावी रवि लामिछानेको थियो। अझ उनले लोकेसन नै मलेसियाका गृहमन्त्रीले आफूलाई कन्फर्म गरेको दावी गरे। रेड नोटिस जारी भएकाले 3.5 महिना बित्दा समेत जीबी राई पक्राउ पर्न सकेका छैनन्। गृहमन्त्रीका प्रेस सल्लाहकार प्रमोद नेउपानेले पनि जीबी राईलाई नेपाल ल्याउने प्रक्रिया अघि बढेको दावी गरेका छन्। यसअघि मलेसियामा मात्रै रहेको भन्ने बुझिएको थियो, तर अहिले मलेसियाको कहाँ कुन ठाउँ भन्नेसम्म खुलेको छ। उक्त प्रक्रिया पनि अगाडि बढिरहेको छ, चाँडै स्वदेश ल्याइन्छ भन्दै नेउपानेको दावी छ। यसअघि मे पहिलो साता पनि रवि लामिछानेले मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुद्दिन इस्माइलसँग टेलिफोन संवाद गरेका थिए भने लामिछानेसँग संवाद भएको भन्दै इस्माइलले सामाजिक सञ्जाल मार्फत पनि जानकारी गराएका थिए, तर संवादमा जीबी बारेमा कुराकानी भए नभएको भनी इस्माइलले खुलाएका थिएनन्। त्यसपछि अहिले फेरि इस्माइलसँग दोस्रो पटक वार्ता भएको दावी रवि लामिछानेको छ र जीबी राई ल्याउने बारेमा दिनरात प्रयास जारी रहेको लामिछानेको दावी छ। नेपाल प्रहरीले सार्वजनिक रूपमै यसअघि नै जीबी राई मलेसियामा रहेको तर ल्याउन समस्या भएको बताएको थियो। अहिले जीबी राईलाई ल्याउने प्रक्रिया अघि बढेको बारेमा प्रहरी अधिकारीहरू भने जानकार छैनन्। रेड नोटिस जारी भइसकेर पहिल्यै प्रक्रियामा अघि बढेको हो। प्रहरीले गर्नुपर्ने तर्फको काम पहिले सकेको थियो, तर अहिले फेरि प्रक्रिया अघि बढेर ल्याउन लागेका बारेमा भन्ने बारेमा हामीलाई जानकारी भएन भन्दै नेपाल प्रहरीको इन्टरपोल शाखाका एक अधिकृतले भने मन्त्रीज्यूको व्यक्तिगत पहलबाट मलेसियन सरकार गृहमन्त्री मार्फत कुरा भएर अघि बढेको भए हामीलाई जानकारी हुने कुरा भएन। इन्टरपोलको औपचारिक च्यानलबाट जीबीलाई स्वदेश फिर्ता पठाउन लागेको भए नेपाल प्रहरीको इन्टरपोल शाखालाई जानकारी हुन्थ्यो, तर अहिलेसम्म इन्टरपोलको नेसनल सेन्ट्रल ब्युरो एनसीबी मलेसियाले एनसीबी काठमाडौँलाई जीबी बारेमा कुनै पनि जानकारी नदिएको ती अधिकृतले हामीलाई सुनाएका छन्। इन्टरपोलको औपचारिक च्यानलबाट लोकेट भएर आउने अथवा ल्याउने प्रक्रिया अघि बढेको भए हामीलाई सुरुमै थाहा हुन्थ्यो, तर अहिलेसम्म एनसीबी मलेसियाले केही जानकारी गराएको छैन। नेपाल प्रहरी स्रोतका अनुसार जीबी क्वालालम्पुर स्थित दोपान्डनमा अपार्टमेन्ट खरिद गरेर बसेका छन्। 7 करोड नेपाली रुपियाँभन्दा बढीमा उनले अपार्टमेन्ट खरिद गरेको प्रहरीको दावी छ। मलेसियाकै अर्को सहर साइबर जयामा उनले मार्ट समेत खोलेको बताइन्छ। अर्बभन्दा बढी जीबीले मलेसियामा लगेर लगानी गरेको दावी छ। Make Malaysia my second home अवधारणा अनुसार तोकिएको रकम मलेसियन सरकारलाई तिरेपछि मलेसियन नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीबी मलेसियामा सुरक्षित रहेको प्रहरी स्रोतले बताएको छ। मलेसियामा कुनै अपराध नगरेको अर्ब बढीको लगानी गरेर रोजगारी समेत दिएको व्यक्तिलाई मलेसियन सरकारले पठाउन नचाहने हुँदा जीबी राई सुरक्षित रहेको पनि बताइन्छ। मलेसियामै रहेको पत्ता लाग्दा पनि जीबी राई सुरक्षित रहेको आशय यस प्रहरी महानिरीक्षक बसन्त कुँवर आफैले समेत दिएका थिए भने 15 चैतमा संसदको राज्य व्यवस्था समितिको बैठकमा बोल्दै कुँवरले भनेका थिए, जीबी विरुद्ध रेड नोटिस जारी भइसक्यो तर मलेसियासँग सुपुर्दगी नहुँदा समस्या भएको छ। जीबी राई विरुद्ध सहकारी विभागमा उजुरी परेपछि 1.5 वर्ष अघि नै विदेश भाग्न सक्ने भन्दै पासपोर्ट रोक्का गर्न पत्राचार समेत भएको थियो। उजुरी परेपछि मलेसिया जान भन्दै जीबी पुस 2079मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत पुगेका थिए, तर त्यति बेलामा पासपोर्ट रोक्का रहेको भन्दै उनलाई फिर्ता पठाइएको थियो। त्यसपछि उनी स्थलमार्गबाट भारत हुँदै मलेसिया पुगेको प्रहरी स्रोतले बताएको छ। रेड नोटिस जारी हुँदा समेत जीबी राईलाई स्वदेश ल्याउन नसकिएपछि जिल्ला प्रहरी कार्यालय कास्कीले जीबीको पासपोर्ट रद्दका लागि भन्दै कास्की अदालतमा रिट निवेदन समेत दिएको थियो भने तर कास्की जिल्ला अदालतका न्यायाधीश हरिप्रसाद कोइरालाको इजालसले राहदानी रद्द गर्न नमिल्ने आदेश सुनाएपछि 30 वैशाखमा राहदानी विभागलाई पत्र पठाउँदै पासपोर्ट रद्दका लागि कास्की प्रहरीले अनुरोध गरेको थियो। विभागले पनि राहदानी अनुसार जीबीको पासपोर्ट रद्द गर्न नमिल्ने भन्दै जवाब पठाएको कास्कीका एसपी मोहन थापा बताउँछन्। त्यसपछि भने नयाँ कुनै औपचारिक प्रक्रिया अघि बढ्न नसकेको एसपी थापाले बताए। पोखराको सूर्यदर्शनसहित विभिन्न सहकारीमा जीबीको नाम जोडिँदै आएको छ भने तर 1.5 वर्षदेखि उनी फरार रहेका छन्। जीबी विरुद्ध प्रहरीको इन्टरपोलले 13 माघमा डिफ्युजन नोटिस जारी गरेको थियो। डिफ्युजन नोटिस मात्रै जारी हुँदा जीबीलाई नेपाल ल्याउने प्रक्रिया लामो हुने भन्दै नेपाल प्रहरीले रेड नोटिसका लागि पत्राचार गरेपछि 21 फागुनमा इन्टरपोलले जीबी विरुद्ध रेड नोटिस समेत जारी गरेको थियो। त्यसपछि कूटनीतिक नोट पठाउँदा समेत मलेसियामा रहेका जीबीलाई अहिलेसम्म नेपाल ल्याउन भने सकिएको छैन। तर जीबी राईलाई नेपाल ल्याउँदैछौँ भन्दै गृहमन्त्री रवि लामिछानेले भने आश्वासन दिनुभएको छ। जीबी राई जसरी पनि पक्राउ पर्छन् भन्दै सहकारी पीडितलाई उहाँले आश्वासन दिनुभएको हो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह स्वदेश फर्किएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिएर आज स्वदेश फर्किएका हुन्। बैठकमा भाग लिनका लागि उनी असार 3 गते ब्राजिलको साओ पाउलो प्रस्थान गरेका थिए र साथमा दर्शक महानुभावहरू, स्वदेश फर्किएपछि बैठकमा भएका छलफल र नीति बहसका विषयमा संक्षिप्त प्रतिक्रिया दिँदै उनले ठूला सहर केन्द्रित बसाइसराईको क्रमले भविष्यमा बढ्ने चाप व्यवस्थापन गर्न अहिलेदेखि नै नीति र संयन्त्र बनाउनु पर्ने बताए। उनले भने, भौगोलिक, सामाजिक, आर्थिक जस्ता कारणले फरक फरक ठाउँका सहरको समस्या फरक फरक हुन सक्छन्। यति भएर पनि केही साझा कार्यक्रम सञ्चालन हुन सक्छन्। बैठकमा यसका नीतिगत पक्षमा छलफल भयो। निर्देशक समितिका बैठक साओ पाउलोमा असार 5 र 6 गते भएको थियो भने बैठकसँगै प्रमुख शाहले मेयर राउन्ड टेबल कार्यक्रम अन्तर्गत आवास र भूमि तथा महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसमा सहरका भवन तथा बसोबासका व्यवस्थापनका विषयमा धारणा राख्दै ठूला सहरमा भएका स्वास्थ्य, शिक्षा, रोजगारीका अवसर र सहर जीवनयापनमा सुविधाहरू नजिक रहेका सहरहरूमा पुर्याएर ठूला ठूला सहरमा केन्द्रित हुँदै गएको जनसङ्ख्याको चाप घटाउन थाल्नुपर्ने बताएका थिए। विशेष गरी भविष्यका सहरी चुनौती सामना गर्ने नीतिगत संयन्त्र बनाउनुपर्छ भन्दै विदेशबाट फर्किएपछि बालेन शाहले भनेका छन्। दर्शक महानुभावहरू, तीन नेताको चेस्तिरे सिन्डिकेट बनेको छ भने एमाले र माओवादी कोटाबाट कंग्रेसले पनि राजदूतमा भाग पाएको बताइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। आखिर भएको के हो र तीन नेताबीच सिन्डिकेट कसरी भयो? नयाँ राजदूतमा को को छन्? कंग्रेसले कसरी भाग पायो? आउनुहोस् तपाईहरुलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, मन्त्री परिषदको शुक्रबारको बैठकले 8 देशमा राजदूत सिफारिस गर्यो। बैठकले अमेरिकामा पूर्व सचिव चन्द्र घिमिरेलाई पठाउने निर्णय गर्यो भने भारतमा मुख्य सचिव लोकदर्शन रेग्मी र दक्षिण कोरियामा सुशील प्याकुरेललाई पठाउने निर्णय गर्यो। घिमिरे उद्योग मन्त्रालयका पूर्व सचिव हुन्। प्याकुरेल राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य हुन्। उनी विद्यादेवी भण्डारी राष्ट्रपति छँदा सल्लाहकार पनि भएका थिए। यस्तै सुम्निमा तुलाधर डेनमार्क, विजय पन्त बेलायत, पुष्पराज रञ्जितकार स्पेन, डाक्टर नेत्रप्रसाद तिम्सिना मलेसिया र अबु सुफियान खान मुसलमान साउदी अरबका लागि राजदूत सिफारिस भएका छन्। तुलाधर र डाक्टर तिम्सिना सामाजिक आन्दोलनमा सक्रिय छन्। तुलाधर 2078 जेठमा अस्ट्रेलियाका लागि राजदूत सिफारिस परेकी थिइन् भने उनी मानवाधिकारवादी नेता पद्यरत्न तुलाधरकी छोरी अनि मानवाधिकार आयोगका पूर्व सदस्य एवं एनजिओ कर्मी गौरी प्रधानकी श्रीमती पनि हुन्। उनी गैर सरकारी संस्था सिबिनसँग आबद्ध थिइन्। डाक्टर तिम्सिना गैर सरकारी संस्था महासंघ नेपालका पूर्व अध्यक्ष हुन् भने उनी अति कम विकसित देशहरू एलडीसीका नागरिक संस्थाहरूको अन्तर्राष्ट्रिय आन्दोलनमा सहभागी भएकी छन्। उनले नेपाल रेडक्रस सोसाइटीको पनि नेतृत्व गरिसकेका छन्। शुक्रबारको सिफारिसमा झट्टै हेर्दा एमालेका 5, जनता समाजवादी पार्टी जसपाका 2 र माओवादी केन्द्रबाट एकजना परेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पाएको 2 सिटमा भने नाम दिएको छैन। अर्को एकजना पनि एमालेबाट पर्ने आकलन गरिएको छ। घिमिरे, रेग्मी, प्याकुरेल, तिम्सिना र तुलाधर एमाले कोटाबाट परेको भनिएको छ भने रञ्जितकार खान अशोक राई नेतृत्वको जसपाको कोटाका हुन्। पन्त माओवादीको कोटामा परेको भनिएको छ। तर यस भागबण्डामा सत्ता गठबन्धनका घटक मात्र छैनन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि भाग पाएको छ। अझ भन्दा माओवादी र एमाले बीच कंग्रेस रिझाउने होडबाजी नै चलेको छ। एमाले आफ्नो कोटाबाट कंग्रेस पृष्ठभूमिका पूर्व नोकरशाह लोकदर्शन रेग्मीलाई दोहोऱ्याएर राजदूत सिफारिस गरेको छ। यसअघि बेलायतमा रहेका रेग्मी अब भारतमा राजदूत हुने भएका छन्। रेग्मी पारिवारिक रूपमै कंग्रेस पृष्ठभूमिका हुन् भने उनका बुवा कंग्रेसको सक्रिय राजनीतिमा थिए।
भने लोकदर्शनले पनि सरकारी सेवामा हुँदा जीवनभर कंग्रेसकै सेवा गरेका थिए। एकैपटक उनी एमाले कोटामा राजदूत कसरी भए त? यसको रहस्य हो एमाले कंग्रेससँग भित्रभित्रै गरिरहेको सत्ता साझेदारी। यस्तै माओवादीले पाएको एक मात्र कोटामा पनि कंग्रेसले नै अवसर पाएका छन्। गोर्खाका विजय पन्त खुलेरै कंग्रेसमा लागेका व्यक्ति हुन् भने अझै सघि सुशील कोइराला प्रधानमन्त्री छँदा उनी विकास सल्लाहकार थिए। बेलायतको अक्सफोर्ड युनिभर्सिटीमा पनि संलग्नता देखाएर नेपालमा नेताका दैला चहार्दै हिँडेको उनले पनि यसपालि कंग्रेस रिजाउने माओवादीको प्रयासको फाइदा उठाउन भ्याएका छन्। सरकारले जेठ 24 गते विभिन्न 11 मुलुकका राजदूत फिर्ता बोलाउने निर्णय गरेको थियो। कंग्रेस र समाजवादी निकट राजदूत फिर्ता बोलाइएको थियो। शक्तिशाली नेताले चाहेमा सरकार जोसुकैको भए पनि आफ्नो भाग लिन सक्छन् भन्ने उदाहरण यसपालि पनि देखिएको छ। अर्थात् मुख्य दलको नेताहरूको सर्वदलीय सिन्डिकेटभित्र जुनसुकै बेला जस्तोसुकै लेनदेन चल्न सक्छ। सत्ता वा प्रतिपक्षको कुर्सीमा हुनुले कुनै फरक पार्दैन भन्ने यसबाट पुष्टि हुन्छ। उनीहरू चुनाव पनि मिलेर लड्छन्, कार्यकर्तालाई लडाउँछन्, भिडाउँछन् र अनि बलि चढाउँछन्। आफू भने प्रतिद्वन्द्वीसँग घाँटी जोडेर रमाउँछन् र आरामदायी कुर्सी सुरक्षित राख्छन्। दर्शक महानुभाव, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुने भएको छ। सहकारीको बचत ठगी अपचलन दुरुपयोग र हिनामिना बारेमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई सोधपुछ गर्ने कार्यविधि तयार पारेको छ। आज सार्वजनिक गरिएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यविधि 2081मा गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भयो वा नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गर्न सकिने उल्लेख गरिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक हुन्। लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक बन्ने प्रायोजनका लागि आर्थिक स्रोत जुटाउन सुप्रिम बचत तथा ऋण सहकारीको 2 करोड बचत रकम अपचलन गरेको आरोप लाग्दै आएको छ। सुप्रिम सहकारीलाई समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेको सहकारी संस्थाको रूपमा कार्यविधिको अनुसूची 1मा समेटिएको छ। उक्त कार्यविधिको अनुसूची 2मा गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाका तत्कालीन र वर्तमान पदाधिकारीसँग छलफल सोधपुछ गर्ने उल्लेख गरिएको छ। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई मलेसियामा फरार छन् भने उनको खोजी भइरहेको गृहमन्त्री रवि लामिछानेले पनि बताएका छन्। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन विशेष समिति गठन गरिएको हो। समितिको कार्यविधि गत असार 2 गते कार्यविधि पारित भएको थियो। सहकारी ठगी प्रकरणमा छानबिन गर्न प्रतिनिधि सभाले गत जेठ 15मा संसदीय समिति गठन गरेको थियो भने नेकपा एमालेका सांसद सूर्य थापा संयोजक रहेको समितिमा एमालेकी सांसद सरिता भूषाल पनि सदस्य छिन्। सत्तारूढ दलहरू नेकपा माओवादी केन्द्रका लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल सदस्य छन्। त्यस्तै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरू बद्री प्रसाद पाण्डे र ईश्वरी नेउपाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधान समेत सदस्य छन्। समितिको कार्यविधि 3 महिनाको हुनेछ। बैठकको निर्णय सर्वसम्मतिबाट हुनेछ, तर सर्वसम्मति हुन नसकेमा बहुमत सदस्यबाट समितिको निर्णय हुने कार्यविधिमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, आखिर कार्यक्षेत्र कस्तो रहेको छ त? कार्यविधिमा समितिका 4वटा कार्यक्षेत्र तोकिएका छन्, जसअनुसार सहकारी संस्थाहरूमा देखिएको सङ्कट र यससँग जोडिएका कानुन र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने भनिएको छ। समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको रकम अथवा बचतको रकम सुरक्षा गर्न, जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने समितिको कार्यक्षेत्र उल्लेख गरिएको छ। नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिक गरेका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपाय सहितको सुझाव दिने पनि कार्यक्षेत्र छ। सहकारी संस्था सदस्य सेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा भएको रकम मिनामिना गरिएको रकम मिनामिना अपचलन अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका लगायतका सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रभाव भएको रकमको स्थिति, सो रकम गैर कानुनी रूपमा प्रभाव भयो वा नभएको र त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने कार्यक्षेत्रमा समेत तोकिएको छ। त्यस्तै समितिले सहकारी सम्बन्धमा छानबिन गर्न सूचना तथ्याङ्क र प्रमाण सङ्कलन पनि हेर्न सक्नेछ भने त्यसका लागि सञ्चार माध्यममा प्रकाशित प्रसारित सूचनाको सङ्कलन र अन्य निकायबाट कागजात माग तथा सङ्कलन गर्न सक्नेछ। त्यस्तै सङ्घीय संसद वा संसदीय समितिका बैठकमा सहकारी समस्या सम्बन्धमा भएका छलफलमा व्यक्त धारणा, तथ्य आदि सम्बन्धी अभिलेख सङ्कलन, सर्वोच्च अदालतबाट भएका फैसला, प्रतिपादित नजिर सिद्धान्त र आदेशहरूको सङ्कलन गर्ने पनि कार्यविधिमा उल्लेख गरिएको छ। सहकारी नियमसँग सम्बन्धित नेपाल सरकारको मन्त्रालय, विभाग, नेपाल राष्ट्र बैंक र अन्य निकायहरू, सम्बन्धित प्रदेश सरकारले विषय हेर्ने मन्त्रालय वा निकाय र सम्बन्धित स्थानीय तहबाट भए गरेका काम, कारवाही, निर्णय, रिपोर्ट, अध्ययन प्रतिवेदनका बारेमा पनि जानकारी वा धारणा र अभिलेख गर्न माग गर्न सक्नेछ। बचतकर्ताको रकमको सुरक्षा एवं फिर्ता गर्ने सम्बन्धमा यस पूर्व भएका अध्ययन अनुसन्धानका सुझाव, सिफारिस र कार्यान्वयनको प्रगति विवरण माग गर्न सक्नेछ भने सहकारी कम्पनी र वित्तीय नियमन र सञ्चालकसँग सम्बन्धित संवैधानिक र कानुनी प्रबन्धहरूको अध्ययन तथा विश्लेषण गर्ने पनि समितिको कार्यविधिमा उल्लेख गरिएको छ। र दर्शक महानुभावहरू, समितिले आवश्यकता अनुसार सम्बन्धित पक्षसँग छलफल, सोधपुछ र अन्तर्क्रिया स्थलगत अध्ययन, निरीक्षण र जाँचबुझ समेत गर्न सक्ने कार्यविधिमा उल्लेख गरिएको छ। सहकारी संस्था अनुगमन, नियमन र सुपरिवेक्षण गर्ने मन्त्रालय, सहकारी व्यवस्थापन समिति, निकाय, नेपाल राष्ट्र बैंक जिम्मेवार अधिकारीका साथै प्रदेश मन्त्रालय र स्थानीय तहसँग पनि छलफल र सोधपुछ र अन्तर्क्रिया गर्न सकिने बताइएको छ। यसै सम्बन्धमा गृहमन्त्री रवि लामिछानेलाई पनि छानबिनमा बोलाइने भएको छ भने उनको पनि बयान लिने बताइएको छ। र साथमा दर्शक महानुभाव, गृहमन्त्री रवि लामिछानेले यसबारेमा आफू सहयोग गर्न तयार रहेको बताएका छन्। गृहमन्त्री लामिछानेसँग सोधपुछ गर्नका लागि संसदीय छानबिन समितिले बोलाउँदैछ। दर्शक महानुभावहरू, देशभरका कुन कुन प्रदेशमा मनसुन फैलिएको छ र आज कहाँ कहाँ पानी पर्ने सम्भावना रहेको छ, आउनुहोस् तपाईहरूलाई मौसम सम्बन्धी केही जानकारी गराउँ। देशका पाँचवटा प्रदेशमा मनसुनको प्रभाव रहेको छ। कोशी प्रदेशबाट भित्रीको मनसुन मधेस, बागमती र गण्डकी प्रदेशको आंशिक भूभाग तथा लुम्बिनी प्रदेशको पूर्वी भूभागसम्म फैलिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अन्य प्रदेशमा भने अझै पश्चिमी वायु र स्थानीय वायुको प्रभाव न्यून छ। मनसुन र पश्चिमी वायुको प्रभावले कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा आज बिहान पूर्णतया बदलिरहेको थियो भने बाँकी भूभागमा आंशिक बदली भएको थियो। त्यसैगरी आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायतका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको थियो। र दर्शक महानुभावहरू, महाशाखाका अनुसार आज राति भने कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायतका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। त्यसैगरी भोलि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूका साथै मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती र गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको पनि सम्भावना रहेकाले यस क्षेत्रमा हुन सक्ने गेग्रान भाव, बाढी पहिरो तथा भूक्षयका जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भैरवाको गौतम बुद्ध विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने बारेमा उच्चस्तरीय छलफल गरेका छन्। आज दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा प्रधानमन्त्रीले दुईवटै विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विकल्प र उपायहरू बारेमा छलफल गरेका हुन्। विमानस्थल पूर्ण क्षमतामा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा केही सहुलियत दिन प्रस्ताव समेत गरेका छन्। यसका लागि निजी क्षेत्रसँग पनि समन्वय गरेर होटल लगायतमा सहुलियत प्याकेज दिनुपर्ने उनको भनाइरहेको छ। छलफलमा प्रधानमन्त्रीले दुवै विमानस्थल राष्ट्रिय गौरवका आयोजना र देशका लागि रणनीतिक महत्वका परियोजना भएकोमा जोड दिँदै विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका निम्ति सरकारका सम्पूर्ण निकायले समन्वयकारी रूपमा समाधान खोज्नुपर्ने बताएका छन्। पोखरा र भैरवा एयरपोर्ट राष्ट्रिय गौरवका परियोजना हुन्। यी परियोजना निर्माणमा राज्यको ठूलो लगानी भएको छ। प्रधानमन्त्री दाहालले भने निजी क्षेत्रले समेत पर्यटन पूर्वाधारमा लगानी गरिसकेको छ। यस्तो परिस्थितिमा यी विमानस्थलहरू पूर्ण क्षमतामा सञ्चालन गर्नुको साटो अथवा कुनै विकल्प नै छैन। प्रधानमन्त्री दाहालले पर्यटन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणलाई गम्भीरतापूर्वक तयारी गर्न र सञ्चालनका लागि ठोस प्रस्ताव ल्याउन अनुरोध गरेका छन्। केही सहुलियत दिएर र सरकारी सेवाको विस्तार गरेर विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको खाका ल्याउन उनले निर्देशन दिएका छन्। काठमाडौँको एयरपोर्टमा एयर ट्राफिकको समस्या छ, यति उचित समाधान दिनुपर्ने हुन्छ। अर्को काठमाडौँ एयरपोर्टको सुधार र क्षमताको विकासको काम तीव्रताका साथ भइरहेको छ। प्रधानमन्त्री प्रचण्डले भने यही बेलामा भैरवा र पोखराबाट अन्तर्राष्ट्रिय उडान भर्ने गरी आवश्यक तयारी गर्नुपर्छ। त्यसका लागि मेडिकल, श्रम स्वीकृति, अर्धागमन लगायत सरकारी सेवा पोखरा र भैरवामा व्यवस्थित गर्नुपर्ने उनले बताएका छन्। सरकारको तर्फबाट गर्नुपर्ने आवश्यक कूटनीतिक पहल गर्ने पनि उनले बताएका छन्। पर्यटन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणले आवश्यक गृह कार्य गर्नुहोस्, अरू मन्त्रालय र निकायसँग पनि समन्वय गर्नुहोस् भन्दै उनले भनेका छन्। छिट्टै हामी एउटा निष्कर्षमा पुग्छौँ। छलफलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले आफूहरूले आवश्यक गृह कार्य गरेर विमानस्थलहरू पूर्ण क्षमतामा सञ्चालन गर्ने सम्बन्धी ठोस प्रस्ताव प्रस्तुत गर्ने समेत बताएका छन्। पर्यटन मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले सहुलियतपूर्ण प्याकेज सहितका विषयमा अथवा विकल्पमा छलफल गरेर ठोस प्रस्ताव प्रस्तुत गरिने बताउँदै दुवै विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका निम्ति मन्त्रालयको तर्फबाट विदेशी कम्पनीहरूसँग पनि छलफल भइरहेको बताएका छन्।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका तीन प्रभावशाली खेलाडी क्यानाडाको चर्चित फ्रेन्चाइज प्रतियोगिता ग्लोबल T20 league खेल्न जाने भएका छन्। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल, अलराउन्डर दिपेन्द्र सिंह ऐरी, प्रभावशाली leg spinner Sandeep Lamichhane global T20 league खेल्न लागेका हुन्। क्यानाडाको ग्लोबल T20 लिगमा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी एउटै टोलीमा छन् भने उनीहरूलाई भ्यानकुभर नाइट्सले आबद्ध गरेको समाचारमा जनाइएको छ। कप्तान रोहित पौडेल भने टोरन्टो नेसनल्समा आबद्ध भएका छन्। सन्दीप र दिपेन्द्रले यसअघि पनि क्यानाडाको ग्लोबल T20 league खेलिसकेका छन्। सन् 2023 को संस्करणमा दिपेन्द्र मोन्ट्रियल टाइडर्समा आबद्ध भएका थिए भने त्यो सिजनको उपाधि पनि दिपेन्द्रकै क्लबले जितेको थियो। कप्तान रोहितले भने पहिलो पटक विदेशी फ्रेन्चाइज लिग क्रिकेट खेल्न लागेका हुन्। यो सिजनको ग्लोबल T20 league जुलाई 25 तारिकदेखि सुरु हुनेछ। दर्शक महानुभावहरू, गलत तथ्याङ्क इन्ट्री गरेर स्मार्ट लाइसेन्स छापिएको पाइएको छ र प्रति लाइसेन्स 50,000 असुलीको प्रहरीको निष्कर्ष छ। आउनुहोस् दर्शक महानुभावहरू, यसबारेमा पनि तपाईँहरूलाई केही महत्त्वपूर्ण जानकारी गराउँ। भ्रष्टाचार कसरी भएको छ र कसरी यसलाई अगाडि बढाइएको छ, आउनुहोस् यसबारेमा महत्त्वपूर्ण जानकारी गराउन चाहे। बुटवल स्थित यातायात व्यवस्था कार्यालयबाट गलत तथ्याङ्क इन्ट्री गरेर फर्जी लाइसेन्स वितरण गरेको भेटिएको छ। 2072बाट सुरु गरिएको AVLRS electric driving licence and vehicle registration सिस्टममा कर्मचारीहरूले गलत तथ्याङ्क इन्ट्री गरेर स्मार्ट लाइसेन्स वितरण गरेका हुन्। डड्डा सिस्टमबाट डीएल ड्राइभिङ लाइसेन्स हुँदै अहिलेको EDVLRS लागू गरिएको छ भने यातायात व्यवस्था विभागले सुरु गरेको डिजिटल सिस्टममा गलत तथ्याङ्क प्रवेश गराएर यातायात व्यवस्था कार्यालयका बुटवलका उपसचिव केशव अर्याल सहितका कर्मचारीहरूले फर्जी लाइसेन्स वितरण गरेका हुन् भने पेपर कार्डको विवरण भन्दै कर्मचारीले बिचौलियासँग मिलेर डिजिटल सिस्टममा फर्जी इन्ट्री गरेर विवरणलाई स्वीकृत गरेका हुन्। सिस्टममा फर्जी विवरण प्रविष्ट गराउँदै पुरानो मितिमा लाइसेन्स पठाएको देखाएर आरोपीहरूले नवीकरण गरेर स्मार्ट लाइसेन्स वितरण गरेका हुन्। एउटा स्मार्ट लाइसेन्स बापत 50,000सम्म असुलीको भेटिएको सिआइबीका सूचना अधिकारी एसपी उपेन्द्र बोगटीले हामीलाई बताए। नक्कली लाइसेन्स वितरण गरेको आरोपमा लुम्बिनी प्रदेशस्थित वन तथा वातावरण मन्त्रालयका उपसचिव केशव अर्यालसहित 5 जना कर्मचारी थुनामा रहेका छन्। प्रहरीको हिरासतमा हुनेमा यातायात व्यवस्था कार्यालय चितवनका अथवा चितवनमा कार्यरत सहायक कम्प्युटर अपरेटर राजेश लम्साल, जनकपुरमा कार्यरत सहायक कम्प्युटर अपरेटर दिलीप कुमार शाह, यातायात व्यवस्था कार्यालय नवलपरासी पश्चिममा कार्यरत कम्प्युटर अधिकृत पदमराज आचार्य र बुटवल यातायातमा कार्यरत अधिकृत सुभाष पौडेल रहेका छन्। बुटवल स्थित यातायात व्यवस्था कार्यालयका तत्कालीन प्रमुख केशव अर्यालको कम्प्युटरबाट नै गलत तथ्याङ्क इन्ट्री गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। अर्यालको युजर आइडी प्रयोग गरेर उनका विश्वास पात्र कम्प्युटर अधिकृत पदमराज आचार्यले गलत तथ्याङ्क इन्ट्री गरेको भेटिएको छ। तर अर्यालले सिस्टम ह्याक भएर त्यस्तो भएको प्रहरीलाई बयान दिएका छन्। गलत तथ्याङ्क इन्ट्रीमा संलग्न देखिएका अरू दुईजना पूर्व करारका कर्मचारी फरार छन् भने अर्याल 2077देखि 2080सम्म दुई कार्यालय बुटवल यातायात कार्यालयका प्रमुख पनि थिए। चितवन र जनकपुरमा बायोमेट्रिक समेत गरेको पाइएको छ। दर्शक महानुभावहरू, बुटवलमा फर्जी तथ्याङ्क इन्ट्री गरेपछि स्मार्ट कार्ड नवीकरण गर्नु अघि चितवन र धनुषामा बायोमेट्रिक गराएको भेटिएको छ। सहायक कम्प्युटर अपरेटर राजेश लम्सालको चितवनमा बायोमेट्रिक गराएका हुन् भने दीपक कुमार शाहले यातायात व्यवस्था कार्यालय जनकपुरमा बायोमेट्रिक गराएका हुन्। कर्मचारीहरू विरुद्ध सिआइबीले लिखित सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। विद्युतीय अभिलेखमा फर्जी तथ्याङ्क इन्ट्री गरेको हुनाले उनीहरूलाई लिखित सम्बन्धी कसुरमा अनुसन्धान गरिएको एसपी बोगटीले जानकारी दिएका छन्। सिआइबीले यातायात व्यवस्था कार्यालय बुटवलबाट जारी गरिएको 150वटा लाइसेन्सको अनुसन्धान गर्दा 149वटा स्मार्ट कार्ड नक्कली भएको पुष्टि गरेको छ भने 144वटा स्मार्ट कार्डको सिरियल नम्बर पुरानो रजिस्टरसँग मेल खाएको छैन, तर स्मार्ट कार्ड वितरण गरिएको छ। 5वटाको लाइसेन्स नम्बर मिलेको तर वाहकको नाम नमिलेको अनुसन्धानमा संलग्न डीएसपी जागेश्वर भण्डारीले बताए। उनले भने 150वटा स्मार्ट कार्ड बारेमा अनुसन्धान गर्दा एउटा मात्रै नक्कली पुष्टि भएको छ भन्दै बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको सहकार्यका लागि प्रयास गर्ने बताएका छन्। दर्शक महानुभावहरू, आज एक कार्यक्रममा उनले सहकार्य गरेर अघि बढ्नका लागि संवादमा रहेको दावी समेत गरेका छन्। सञ्चारकर्मीहरूले दुई पार्टी मिलेर अघि बढे संसदमा ठूलो राजनीतिक शक्ति बन्नेतर्फ ध्यानाकर्षण गराएका थिए भने जवाबमा अध्यक्ष लिङ्गदेनले त्यसका लागि प्रयत्न गर्ने प्रतिक्रिया दिए। विगतमा पनि निर्वाचन सकिए लगत्तै आफ्नो पार्टीले रासपासँग सहकार्यका लागि प्रयास गरेको भए पनि सफल नभएको बताए। अध्यक्ष लिङ्गदेनले रासपाको प्रवेशले पनि संसदको काम गर्ने शैलीमा सुधार आउन नसकेको पनि औलाएका छन्। उनले भनेका छन्, रासपा आएपछि संसदको गणितमा फरक होला, तर संसद पहिला जे थियो अहिले पनि त्यही छ। नियमावलीहरू दुई चार अक्षरहरू तलमाथि होला, त्यही छ, प्रवृत्ति त्यही छ भन्दै उनले बताए। उनले भने केही राजनीतिक दल र तिनको पनि मुख्य नेताहरूले निर्णय गर्ने र त्यसको भारी संसदले बोक्ने भनेपछि नयाँ कुरा भने केही पनि छैन। विधि निर्माता भन्छौँ नि सांसदहरूलाई, ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर संसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन। पछि मुख्य दलका नेताहरूमा सहभागिता हुन्छ, त्यही अनुसारको पारित गर्ने बजाउने हुनाले नयाँ र फरक खालका कुराहरू छैनन्। त्यस अवसरमा अहिले लिङ्गदेनले जनताको विश्वास पनि घात गर्ने खालको कुनै पनि गतिविधि नगर्न पनि रासोपालाई सचेत गराएका छन्।
दर्शक महानुभावहरू, छाउगोटमा बेस भेटेकी किशोरीले बयान दिएकी छन्। पिसाब फेर्न निस्कँदा आक्रमण भयो भन्दै बताएकी छन्। र दर्शक महानुभावहरू, सामूहिक बलात्कारको आशंकामा अहिले अनुसन्धान भइरहेको छ। छाउगोटमा बेस अवस्थामा भेटिएकी अछामको पञ्चदेवल विनायक नगरपालिका 2 रिठे तोलाकी 16 वर्षीय किशोरीमाथि सामूहिक बलात्कारको आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको छ। बलात्कार आरोपमा पक्राउ परेका सोही ठाउँका 17 वर्षीय किशोरमाथि प्रहरीले सोधपुछ गरिरहेको छ भने जिल्ला प्रहरी कार्यालय अछामका डिएसपी सन्तोष पाठकका अनुसार अदालतबाट 4 दिनको थुना म्याद लिएर किशोरमाथि अनुसन्धान भइरहेको हो। यस्तै सामूहिक बलात्कारको आशंकामा अन्य सूचना सङ्कलन गर्ने काम पनि प्रहरीले गरिरहेको छ। पीडित किशोरी अहिले जिल्ला अस्पतालमा उपचारत छिन्। उनको स्वास्थ्य अवस्थामा क्रमिक सुधार हुँदै गएको प्रहरीले जनाएको छ। पीडित किशोरी र पक्राउ परेका बलात्कार आरोपी 17 वर्षीय किशोरीको जिल्ला अस्पताल अछाममा स्वास्थ्य परीक्षण गरिएको छ, तर स्वास्थ्य परीक्षण प्रतिवेदन प्राप्त नभइसकेको प्रहरीको भनाइ छ। मंगलबार छाउगोटमा अचेत अवस्थामा फेला परेकी ती युवतीको अथवा किशोरीको उद्धार गरेर उपचारका लागि जिल्ला अस्पताल लगेपछि घटना बाहिरिएको थियो। सोमबार राति 2 बजेतिर शौच गर्न बाहिर आएको बेलामा आफूमाथि बलात्कार भएको किशोरीले बताएकी छन्। पिसाब गर्न गएका बेलामा ती किशोरले आक्रमण गरेर अरू मान्छे पनि बोलेको आवाज सुनिएको उनको भनाइ छ। पीडित किशोरीको बयानको आधारमा सामूहिक बलात्कारको आशंकामा प्रहरीले अनुसन्धान गरिरहेको हो। पञ्चदेवल विनायक नगरपालिका 6 की ती किशोरी पञ्चदेवल विनायक 2 स्थित मामा घरमा बस्दै आएकी थिइन् भने आमा बितेपछि उनका बुवा अर्को बिहे गरेर भारतमा बस्दै आएका छन्। मामा माइजू पनि कामको सिलसिलामा भारतमा छन्। किशोरी र तिनका भाइ मात्रै घरमा बस्दै आएका थिए। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चलाएको मन्त्रालयमा भ्रष्टाचार नहुने दावी गरेका छन्। रासपाका सभापति समेत रहेका लामिछानेले आज एक कार्यक्रममा यस्तो बताएका हुन्। उनले जनताको अपेक्षा पूरा गर्न आफूहरूले पुरै इमान्दार भएर कोसिस गरिरहेको जिकिर गरेका छन्। उनले भने, जनताको अपेक्षा असाध्यै धेरै ठुलो छ, जुन पूरा गर्न हामी मेहनत र लगनका साथ लागेका छौँ, तर वर्षौंदेखिको व्यतिथि चिर्न केही समय लाग्छ नै। सरकारमा गएको भर्खरै 100 दिन पुगेको र यो बीचमा मन्त्रालय चलाउने बलियो आधार बनेको लामिछानेले बताएका छन्। उनले भनेका छन्, मन्त्रालयमा हामीले गरिरहेको काम हेरिरहनु भएको छ होला, हामी पक्कै फरक छौँ। हाम्रो मन्त्रालयमा भ्रष्टाचार हुँदैन भन्ने कुराको निश्चिन्तता ग्यारेन्टी दिन सक्छौँ। यसबारेमा तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो मन्त्रालयमा अथवा हाम्रो पार्टीबाट कुनै पनि भ्रष्टाचार हुने छैन भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। त्यसैगरी दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिट निवेदकमाथि सर्वोच्च अदालतले असार 18 गते फेरि सुनवाई गर्ने भएको छ। लामिछानेलाई निलम्बन गरी उनीमाथि अनुसन्धान गर्नुपर्ने माग राखी दायर रिट निवेदकमा अथवा निवेदनमा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने बारेमा भन्ने बारे सर्वोच्च अदालतमा सुनवाई हुनेछ। शुक्रबार निवेदकका कानुन व्यवसायीले बहस समेत गरेका थिए। गृहमन्त्री लामिछानेको तर्फबाट बहस बाँकी रहे पनि न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासले मुद्दा 18 असारमा फेरि सुनवाई गर्ने भनी हेर्दा हेर्दैको आदेश दिएको थियो। विशेष गरी रवि लामिछाने विरुद्धको रिटको सुनवाई 18 असारमा हुने भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्षे कार्यकाल राम्रै रहेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीले जिज्ञासा राखेपछि उनले सो प्रतिक्रिया दिएका हुन्। त्यस अवसरमा ओलीले रासोपालाई स्थापना दिवसको शुभकामना पनि व्यक्त गरेका थिए। उनले भने, शुभकामना छ, रासोपाको 2 वर्षे कार्यकाल राम्रै छ। राष्ट्रिय स्वतन्त्र पार्टी एमालेसँग सहकारीमा दोस्रो पटक सत्तारूढ गठबन्धनमा आबद्ध भएको छ र साथमा दर्शक महानुभावहरू, अहिले केपी शर्मा ओलीले तारिफ गरे तापनि उनी भने रासोपाबाट खुसी देखिएका छैनन्। बारम्बार नयाँ दलहरूले पुराना नेताहरूलाई सम्मान गरेनन् भन्दै रासोपामाथि आरोप लाग्ने गरेको छ र केपी शर्मा ओलीले पनि त्यस्तो आरोप बारम्बार लगाउने गरेका छन्। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले शान्ति प्रक्रिया नटुङ्गिएका कारण अहिले परिवर्तन सहित नै रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित स्मृतिमा पद्यम रत्न तुलाधर पुस्तक विमोचन कार्यक्रममा उनले शान्ति प्रक्रिया नटुङ्गिएको कारण अहिलेको परिवर्तन सहित नै रहेको भन्दै संक्रमणकालीन न्यायसँग सम्बन्धित काम छिटोभन्दा छिटो पूरा गर्ने प्रतिबद्धताका साथ अगाडि बढिराखेको बताएका छन्। उनले भने, नेपाल अहिले शान्ति प्रक्रियाका कारणले गर्दा हालको परिवर्तन सहित छ। शान्ति प्रक्रियाको काम अझै गर्न बाँकी छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित काम छिटोभन्दा छिटो पूरा गर्ने प्रतिबद्धताका साथ अगाडि बढ्नुपर्नेछ। उनले स्वर्गीय पद्यम रत्न तुलाधर र एक बहुआयामिक व्यक्तित्व रहेको स्मरण समेत गरेका छन् र साथमा दर्शक महानुभावहरू, शान्ति प्रक्रियाका काम चाँडै टुङ्गोमा पुर्याउनुपर्छ भन्दै प्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाइ छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको विशेष महाधिवेशन अनिश्चित बनेको छ। 2078 पुसमा भएको 8औं महाधिवेशनको 6 महिनाभित्र गर्ने भनेको विशेष महाधिवेशन अझै अनिश्चित बनेको हो। महाधिवेशनले भएको 2 वर्ष काटिसक्दा समेत माओवादीभित्र विशेष महाधिवेशनको चर्चा छैन। महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफैले पार्टीको विशेष महाधिवेशन गर्ने घोषणा गरेका थिए भने महाधिवेशनबाट मात्र होइन, गत फागुनमा भएको संविधान अथवा अधिवेशनमा पनि नेताहरूले विधान चाँडै विशेष महाधिवेशन गर्नुपर्ने दबाब दिएको थियो। तर अहिलेसम्म कुनै पनि प्रक्रिया अगाडि बढ्न सकेको छैन। माओवादीका महासचिव गुरुङ र महाधिवेशनमा समय समयमा विशेष महाधिवेशन पनि गरिराख्नुपर्ने भनेर सैद्धान्तिक र नीतिगत रूपले चर्चा पाएको बताउँछन्। उनी भन्छन्, 5-5 वर्षभित्र महाधिवेशन गर्दा बीचमा आवश्यक अनुसार पर्ने भनिएको छ अथवा गर्ने भनिएको छ। मिति तय भएको थिएन, सैद्धान्तिक रूपले उठेको कुरा हो। मिति तय गर्ने अधिकार केन्द्रीय समितिलाई छ। केन्द्रीय समितिको बैठकबाट अहिले बारेमा अथवा अहिलेसम्म यसबारेमा निर्णय गरिएको छैन। उनले अहिले यो विषय पार्टीभित्र ठोस छलफलमा नभएकाले तत्काल हुने सम्भावना नरहेको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ अहिले सरकारमा छन्। पार्टीका टप लिडर सत्ता केन्द्रित हुँदा अहिले पार्टीका गतिविधि खासै अगाडि बढ्न सकेको छैन। प्रचण्डले कार्यव्यस्तता देखाउँदै पार्टीको बैठक समेत राखेका छैनन्। गत महाधिवेशनमा नेताहरूको नेतृत्वमा प्रचण्डले विकल्प खोज्नुपर्ने बताएका थिए, तर प्रचण्ड तत्कालै पार्टीको नेतृत्व छाड्ने मुडमा छैनन्। त्यसैले पनि आफूले घोषणा गरिएको विशेष महाधिवेशन अनिश्चित बनेको नेताहरू स्वीकार छन्। विशेष महाधिवेशन नहुँदा गत फागुनमा पार्टीले तय गरेको नयाँ विधान कार्यान्वयनमा समेत अन्यल देखिएको छ। प्रचण्डले नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा, नेसपाका महेन्द्र राय यादव लगायत माओवादी घटकहरूसँगको एकतापछि मात्रै महाधिवेशन गर्ने प्रयास गरे पनि अहिले त्यो प्रक्रिया अगाडि बढेको छैन। महासचिव गुरुङ माओवादी घटक मात्रै नभई समाजवादी मोर्चा आबद्ध भएका सबै दलसँग एकताको विषयमा छलफल भइरहेको समेत बताउँछन्। दर्शक महानुभावहरू, अब हामीलाई बालेन शाहले पाल्छन् भन्दै कबाड व्यवसायीले प्रश्न गरेका छन्। यतिखेर कबाड व्यवसाय आन्दोलनमा छन्। घर घर पुगेर पुनः प्रयोगयोग्य फोहोर सङ्कलन, निर्यात र प्रशोधन गर्ने व्यवसायीहरूले 2 दिनभित्रै ठूलै प्रदर्शन गरे। असुरक्षा र ध्वनि प्रदूषणमा कारण देखाउँदै काठमाडौँ महानगरपालिकाले 32वटै वडाबाट कबाडखाना हटाउने निर्णय गरेपछि उनीहरू आन्दोलित भएका हुन्। महानगरको निर्णयले आफ्नो रोजीरोटी खोसिएको भन्दै सङ्कलकहरूलाई समेत समेटेर व्यवसायीहरू सडकमा आन्दोलन गरिरहेका छन् भने प्रतिनिधि सभामा समेत केही सांसदहरूले कबाड व्यवसायका पक्षमा आवाज उठाइसकेका छन्। काठमाडौँ महानगरपालिकाभित्र कबाड व्यवसाय सञ्चालन गरिरहेका केही व्यवसायीलाई हामीले प्रश्न गर्यौं, आफ्नो क्षेत्रभित्र स्थानीय समयअनुसार अथवा कानुन अनुसार के राख्ने या नराख्ने भन्ने निर्णय महानगरले गर्दा तपाईहरूलाई आपत्ति किन, तपाईहरूको खास समस्या के हो भन्दै हामीले प्रश्न गर्यौं। जवाबमा उनीहरूले परिवारको लालन पालनदेखि व्यवसायमा खेप्नु परेको दुःख अनेक पोया फुकाए। यो सामग्री महानगरले गरेको निर्णयले यी पक्ष या विपक्षमा पैरवी गर्न तयार गरेको होइन। कबाडखाना हटाउने निर्णयबाट कबाडी व्यवसायहरू आत्तिनुको कारणबारेमा केही प्रतिनिधिहरूको भनाइ समेत समेटिएको छ। र दर्शक महानुभावहरू, कबाड व्यवसायीहरूले के बालेन शाहले हामीलाई खान दिन्छन् भन्दै प्रश्न खडा गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा जवाब भने अहिले बालेन शाहले दिइसकेका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। तनहुँको आँबुखैरेनी गाउँपालिकामा जङ्गली च्याउ खाएर बिरामी परेका एकजनाको मृत्यु भएको छ। आँबुखैरेनी गाउँपालिका 6 हिले खर्कका 85 वर्षीय द्रोणपति गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। च्याउ खाएर बिरामी गुरुङको चितवन स्थित अस्पतालमा उपचार भइरहेकामा शुक्रबार मृत्यु भएको प्रहरी नायब परीक्षक दीपक कुमार राईले जानकारी दिए। अन्य 4 जनाको अवस्था भने खतरामुक्त रहेको प्रहरीले जनाएको छ। यही असार 1 गते 44 वर्षीय डिलबहादुर गुरुङले घर नजिकको जङ्गलबाट ल्याएको च्याउ खाँदा उहाँसहित 57 वर्षीय मधु गुरुङ र 52 वर्षीय रमणबहादुर गुरुङ, 58 वर्षीय पम्फी गुरुङ बिरामी भएका थिए। भक्तपुरमा सुमो गाडीको ठक्करले एकजनाको मृत्यु भएको छ। मृत्युमा बागलुङ गलकोट नगरपालिका 10 का 35 वर्षीय मनबहादुर घरती रहेका छन्। घरतीलाई शुक्रबार राति 9:15 बजे भक्तपुर नगरपालिका 1 घलातेमा सल्लाघारीबाट सूर्यविनायकतर्फ आउँदै गरेको बा 13 च 2265 नम्बरको सुमोले ठक्कर दिएको थियो। गाडीको ठक्करबाट गम्भीर घाइते भएका घरतीको उपचारका क्रममा राति नै भक्तपुर अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। प्रहरीले गाडी चालक काभ्रेको धुलीखेल 9 का 54 वर्षीय मधुकर केसीलाई नियन्त्रणमा लिएको छ। झापाको मेचीनगर नगरपालिका 15मा आज बिहान मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। अन्य दुईजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा मेचीनगर 10 का 22 वर्षीय राजीव दनुवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिए। प्रहरीका अनुसार मेचीनगर 15 लालझोडा स्थित भित्री सडक खण्डमा भद्रपुरबाट गोलाबारीतर्फ आउँदै गरेको प्रदेश 101 016418 नम्बरको मोटरसाइकल अनियन्त्रित हुँदा दुर्घटना भएको हो। मोटरसाइकलमा 3 जना सवार थिए। दुर्घटनामा घाइते मेचीनगर 10 का 21 वर्षीय अभिषेक राई र सोही स्थानका 21 वर्षीय विवेक दनुवार घाइते भएका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। श्री एयरलाइन्सले 80 सिटे विमान थपेको छ। डी हाभिल्यान्ड अफ क्यानाडा निर्मित कल साइन 9N NOM को 80 सिटे विमान थपेको भने उक्त विमान अमेरिकाबाट क्यानाडा, इजिप्ट, ओमान हुँदै करिब 10,400 माइलको दूरी पार गरी त्रिभुवन विमानस्थलमा ल्यान्ड गरिएको छ। श्री एयरलाइन्सका पाइलटहरूले 33 घण्टाको उडानपछि शुक्रबार राति 1 बजे उक्त विमानस्थल काठमाडौँमा ल्यान्ड गरेका हुन्। 80 सिटको Q408 विमान आरामदायी र सुरक्षित हुनुका साथै कम ध्वनि अनुभूति गराउने श्री एयरलाइन्सका प्रबन्ध निर्देशक कर्पोरेट अनिल मानन्दरले जानकारी दिए। सन् 2017 देखि सेवा सुरु गरेको श्री एयरलाइन्सले हाल CRJ 200, 700 तथा Q400 गरी 10 विमानहरूबाट देशका विभिन्न ठाउँमा उडान गरिरहेको छ।
आईसीसी T20 विश्वकपमा दक्षिण अफ्रिकाले अपराजित यात्रा कायम राखेको छ। गैराती इङ्ल्यान्डलाई पराजित गर्दै दक्षिण अफ्रिकाले लगातार छैटौं जित निकालेको भने सुपर 8को दोस्रो खेलमा इङ्ल्यान्डमाथि 7 रनको रोमाञ्चक जित निकाल्दै दक्षिण अफ्रिकाले सेमिफाइनल सम्भावना बलियो बनाएको छ। यसअघि समूह चरणमा 4 खेल जितेको दक्षिण अफ्रिकाले सुपर 8को पहिलो खेलमा अमेरिकालाई पराजित गरेको हो। गैराती सुपर 8को दोस्रो खेलमा दक्षिण अफ्रिकाले दिएको 164 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 6 विकेट गुमाएर 156 रन मात्रै बनाएको थियो। विशेष गरी T20 विश्वकपमा दक्षिण अफ्रिकाले लगातार छैटौं जित हात पारेको छ। दर्शक महानुभावहरू, भोलि काठमाडौँका विभिन्न स्थानमा 2 देखि 7 घण्टासम्म बिजुली बत्ती जाने भएको छ। बिहान 10 बजेदेखि 12 बजेसम्म सन्तुगल फिडरमा, आइतबार बिहान 12 बजेदेखि 2 बजेसम्म मच्छेगाउँ फिडरमा, त्यसैगरी 2 बजेदेखि 4 बजेसम्म फर्पिङ र फिडर अन्तर्गतका स्थानहरूमा दिउँसो अपराह्न 4 बजेदेखि 6 बजेसम्म विद्युत अवरुद्ध हुनेछ भन्दै बताइएको छ। प्राधिकरणले जोरपाटी वितरण केन्द्रको साँखु फिडर अन्तर्गतका स्थानहरूमा पनि बिजुली जाने बताएको छ भने नयाँ फिडर चार्ज गर्नका लागि साँखु फिडर सटडाउन राख्नुपर्ने भएकाले उक्त फिडर अन्तर्गतका मायापाटी, इन्द्रयानी, साँखु, जयसिंह पौवा, नाङ्गे लेभर लगायतका स्थानमा 10 बजेदेखि 5 बजेसम्म विद्युत अवरुद्ध हुने बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँका विभिन्न स्थानमा अहिले पछिल्लो केही समयदेखि विद्युत अवरुद्ध हुने गरेको छ। पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक निरला भण्डारीका अनुसार उक्त सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 सिमतालमा पहिरो खस्दा गए राति 31 बजेदेखि सडक दुईतर्फी रूपमा अवरुद्ध भएको थियो भने पहिरो पन्छ्याएसँगै अवरुद्ध सडक आज बिहान 5:30 बजेदेखि दुईतर्फी सञ्चालनमा आएको हो। सडक अवरुद्ध हुँदा रोकिएका सबै सवारी साधन आफ्नो गन्तव्यतर्फ लागेका छन्। पर्सा प्रहरीले भारतबाट अवैध ढङ्गले भित्राएको 10 लाख मूल्य पर्ने 712 बोरा युरिया मल बरामद गरेको छ। गैर कानुनी रूपमा भारतीय मल भन्सार छली चोरी पैठारी गरी वीरगञ्जमा ल्याई अनाधिकृत भण्डारण गरेर राखेको 50 केजीको 712 बोरा मल पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब परीक्षक दीपक भारतीले भारतबाट भन्सार छली गरेर अवैध ढङ्गले मल भित्राएका कारण अथवा भित्राएर भण्डारण गरिराखेको सूचनाका आधारमा छापा मार्दा सो मल बरामद भएको हो। प्रहरीले अवैध मल भित्राएर भण्डारण गर्ने काममा संलग्न रहेको भन्दै नवलपरासी कावासती नगरपालिका 9 बस्ने 62 वर्षीय ज्ञानबहादुर महतोलाई पक्राउ गरेर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएको छ। बरामद भएको मल पनि शुक्रबार नै भन्सार कार्यालय वीरगञ्जमा बुझाइएको प्रहरीले जनाएको छ। भाडाका घरमा अनधिकृत रूपमा युरिया मल भण्डारणमा गरेका अवस्थामा प्रहरीले फेला पारेको थियो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।